नमस्कार, शुभम ब्रोडकास्टिङ प्रणाली अन्तर्गत रेडियो शुभमको फिल्मी समाचारमा यहाँलाई स्वागत छ। प्रसङ्ग बैशाख 1 गते रिलिज हुने नेपाली चलचित्रको चलचित्र राधे, लभ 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 अनि खामपानी। अब प्रसङ्ग जोडौँ लभ लभ लभको। बैशाख 1 मा रिलिज हुन लागेको फिल्मी लभ लभ लभको चर्चा चुलिँदैछ। प्री सोमा हेर्नेहरूको पोखेको प्रतिक्रिया अनि ट्रेलर रिलिजपछि नै बनेको हाइप फिल्म चर्चाको पहिलो पाटो हो भने सम्भावना निर्देशक दिपेन्द्रले के खनालले एक्सनको अर्को मुख्य पाटो हो। रिलिजको काउन्टडाउन अनि अन्तिम समयमा आउँदै गर्दा निर्माता निर्देशकदेखि कलाकारसम्म फिल्मी प्रचार प्रसारमा व्यस्त छन्। यो बीचमा शुक्रबार फिल्म युनिटले राजधानीमा एक पत्रकार भेटघाटको आयोजना गर्यो। कार्यक्रममा फिल्मी निर्माता टिम अनि लिड कलाकार सुरज पाण्डे र स्वस्तिमा खड्का उपस्थित थिइन्। फिल्मको बारेमा अनि आफ्नो बारेमा प्रस्ट्याउँदै स्वस्तिमा बोल्छिन्, लभ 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 सामान्य लभ स्टोरीमा बनेको फिल्म हो, जहाँ प्रेम गर्नेहरू सबैले आफूलाई पाउनुहुन्छ। उनले फिल्ममा आफू र डेब्यू अभिनेता सुरजले निभाएको भूमिकाको प्रत्येक प्रेमी जोडीले एक अर्कालाई पाउने दावी गरिन्। पछिल्लो समयमा फिल्ममा नै सुरजकोले गरेको काम अनि मेहनतलाई खुलेर तारिफ गरेकी स्वस्तिमाले लभ लभ लभमा दुईजनाको केमिस्ट्री खुब जमेको समेत तर्क गरिन्। जुन किसिमको मेहनत सुटिङमा गरियो त्यसको रिजल्ट दर्शकमाझ राम्रो आउन लागेको भन्दै स्वस्तिमाले पनि राम्रो फिल्म बन्नका लागि राम्रो टिम चाहिन्छ अनि त्यो सबै कुरामा सबैको टिमकै मिलेर गरेको उनले बोलेकी छिन्। अमृत पाण्डे प्रस्तुतकर्ता रहेको फिल्मकी निर्मात्री शर्मिला पाण्डे छिन् भने फिल्म बैशाख 1 गतेबाट नेपालमा रिलिज हुने भनिएको छ। जुन फिल्मको ट्रेलर चाहिँ हाइलाइट्स नेपालले युट्युब मार्फत सार्वजनिक गरेको थियो भने जसमा चाहिँ नि राइटर एन्ड डाइरेक्टर चाहिँ नि दिपेन्द्र के खनालले गर्नुभएको छ भने प्रेजेन्टर अमृता पाण्डेले गर्नुभएको छ। त्यस्तै गरेर प्रड्युसर शर्मिला पाण्डे हुनुहुन्छ भने स्टारिङमा सुरज पाण्डे, स्वस्तिमा खड्का, रमेश बुढाथोकी, दिनेश देशभक्त खनाल, रूपा राणा र एक गुरुङ, आर्यन खड्का, गणेश मुनाल, लक्ष्मी भुजेल, त्यसै गरेर आएर शरद गिरी अनि सम्झना शेर्पाली, सबिन बास्तोला, त्यस्तै गरेर घनश्याम लामिछाने र त्यस्तै गरेर तेज गिरी अनि भीम मैनाली र सिपी पौडेल हुनुहुन्छ भने प्रड्युसर डिजाइनर हुनुहुन्छ नगेन्द्र घिमिरे अनि त्यस्तै गरेर प्रोडक्सन कन्ट्रोलरमा हुनुहुन्छ ईश्वर घिमिरे, त्यस्तै गरेर पब्लिसिटी डिजाइनरमा रोयल भीमसेन हुनुहुन्छ, त्रुडेन क्याप्टेन, त्यस्तै गरेर चिफ एसिस्टेन्ट डाइरेक्टरमा हुनुहुन्छ तारानाथ नेउपाने, त्यस्तै गरेर भिएफएक्समा हुनुहुन्छ मनोज श्रेष्ठ, त्यस्तै गरेर पोस्ट प्रोडक्सनमा हुनुहुन्छ एस्लिन इन्टरटेनमेन्टले गरेको देखिन्छ भने म्युजिक एन्ड लिरिक्स सुरेश राईले गर्नुभएको छ भने कोरियोग्राफर कविराज गहतराजले गर्नुभएको छ। त्यस्तै गरेर एक्सन सूर्य ठकुर, त्यस्तै गरेर कलरिस्ट प्रवीण मानन्धर, त्यस्तै गरेर ब्याकग्राउन्ड स्कोरमा चाहिँ नि शैलेश श्रेष्ठले गर्नुभएको छ भने रि-रेकर्डिङ साउन्ड एन्ड इन्जिनियरिङ हुनुहुन्छ उत्तम नेउपाने भने एडिटर हुनुहुन्छ दीर्घ खड्का हुनुहुन्छ भने कोरियोग्राफर निरज कणेल हुनुहुन्छ, जसलाई हाइलाइट्सले चाहिँ नि फिल्मको ट्रेलर सार्वजनिक गरेको थियो। यो त मैले बताएँ तपाईँलाई आज नेपालमा बैशाख 1 गते रिलिज हुन लागेको नेपाली मुभीको बारेमा मैले तपाईँलाई कुरा गरेँ, जुन लभ लभ लभको विषयमा कुराकानी गरेँ। हेरौँ नेपाली मुभीहरू निकै नै बनिरहेको अवस्थामा कस्तो छ त बैशाख 1 गते नयाँ वर्ष, वर्षभरिकै पहिलो दिन सुरुवातको दिनमा रिलिज हुन लागेको नेपाली चलचित्र लभ लभ लभले कतिको प्रशंसा पाउनेछ आफ्नो अडियन्सको, त्यो त हेर्न बाँकी नै छ। विभिन्न रिपोर्टहरू हामी तपाईँलाई दिने नै छौँ। अवश्य पनि शुभम ब्रोडकास्ट प्रणाली अन्तर्गतका रेडियो शुभमको फिल्मी समाचार तपाईँलाई हामी सुनाउनेछौँ। त्यस्तै गरेर हामीलाई सुन्नको लागि रेडियो शुभम, त्यस्तै गरेर रेडियो सलाम नमस्ते, त्यस्तै गरेर रेडियो इन्द्रावती तपाईँले हामीलाई लगइन गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर हामीलाई न्युज हेर्नको लागि चाहिँ तपाईँले हामीलाई हाम्रो YouTube channel Shubham Broadcasting Private Limited subscribe गरेर पनि हामीलाई हेर्न सक्नुहुन्छ। यो मिठो अनि छोटो जानकारी दिन चाहन्छु। हेरौँ, नववर्ष 2000 वैशाखको नववर्षको लागि चाहिँ तपाईँहरूलाई शुभकामना सहित फिल्म लभ लभ लभलाई पनि उत्तर उत्तर प्रगतिको शुभकामना सहित नयाँ वर्षको जसरी हर्ष, उमङ्ग अनि उत्साह जस्तै छ, त्यस्तै गरेर लभ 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 फिल्मले पनि नेपाल अधिराज्यभरि नै त्यतिकै माया प्रेम समेट्न सकोस्। एउटा नेपाली साङ्गीतिक क्षेत्रमा, एउटा नेपाली फिल्मी इन्डस्ट्रिजमा चाहिँ नि यो पहिलो एउटा फिल्म चाहिँ हाम्रो यो कलाकारको, नवकलाकारको फिल्म छ, जुन फिल्मले चाहिँ नि एउटा देशव्यापी रूपमा चर्चा बटुल्न सकोस् भन्ने अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण टिम अनि युनिटलाई शुभम ब्रोडकास्टिङ प्राली शुभकामना दिन चाहन्छ र सम्पूर्ण होल युनिट टिमलाई चाहिँ नि, फिल्मका सम्पूर्ण होल युनिट टिमलाई नै शुभम ब्रोडकास्टिङ प्राली शुभकामना दिन चाहन्छ र फिल्म अझै उत्तर उत्तर प्रगतितिर जाओस् र देशका विभिन्न हलहरूमा बैशाख 1 गतेबाट लाग्नेछ, यहाँहरूले पनि हेर्नुहोला भन्दै यति जानकारी गराउँदै आजको यस शुभम ब्रोडकास्टिङ प्रणाली अन्तर्गत रेडियो शुभमको फिल्मी समाचारमा म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।